सीताराम जय सीताराम जय सीताराम जय सीताराम।
सीताराम
जय सीताराम जय सीताराम।
सीताराम
जय सीताराम जय सीताराम।
सीताराम जय
यो
गौशला नगरपालिका 4 नम्बर मलङ्गिया भन्ने ठाउँमा यहाँ एउटा यज्ञ लागेको छ, 11 दिनको यज्ञ, सबै गाउँलो मिलेर
सीताराम जय सीताराम जय सीताराम जय सीताराम।
यो 9 दिनसम्म यो यसरी उहाँले बोलेर हिँडिरहनु रहेछ। अनि त्यहाँ चाहिँ रामायण पाठ भइरहेछ नन स्टप यो 11 दिनसम्म। मान्छेहरू धर्मप्रति कति कट्टर हुन्छ यहाँ हेर्नुहोस्। पुरै यो गाउँहरू सबै मिलेर यो कलश ल्याएर राखेको होला, 11 दिन पछाडि लिएर जान्छन्। यहाँ होम भइरहेछ, होम।
सीताराम जय सीताराम।
उता राधाकृष्णको मन्दिर रहेछ त। एकछिन हजुर, म गरेर मलाई प्रसादी पनि दिनुभयो यहाँ आएपछि।
सीताराम
अनि यो 11 दिनसम्म यो आगो बलिरहेछ।
सीताराम।
अनि यहाँ भोज गाउँलेहरूले आफ्नो आफ्नो घरबाट जे जे सक्छ, कसैले चामल दिने, पिठो दिने, जसले जे सक्छ यो कार्यको लागि सबैले यहाँ ल्याएर दिँदो रहेछ। हेर्नु प्रसादी भनेर गाउँलेहरूले आफू आफूले सकेको दिएको हो। यहाँ यो मान्छेहरू आइरहेछ खाना। त्यहाँ चाहिँ भोज भइरहेछ, बडा भोज। सबैले आफू आफू गरेर यहाँ सबै काम गर्नेलाई पकाएर खुवाउने हो गर्ने। एउटा यहाँ शिवको मन्दिर छ ठुलो। बिच गाउँमा यो गौशाला सबै गाउँलेहरूले मिलेर यो गरेर छ एउटा 11 दिनको। यो मान्छेहरू सबै जम्मा भएको छन्, आफ्नो धर्मप्रति सबै मिलेर यसरी कट्टर भएर यसरी गर्नु एकदम राम्रो कुरा हो यो। यो मान्छेहरू अब यो पालै पालो गर्नु पर्नेले सुत्ने ठाउँ यहाँ छ, यसरी सुत्छ नि। यहाँ आगो होइन नि, 11 दिनसम्म बलिरहेको छ। यो धेरै पुरानो ऐतिहासिक ठाउँ जस्तो रहेछ यो मन्दिर। यो त्यहाँनिर दुईवटा मन्दिर छ, एउटा शिव मन्दिर, एउटा राधाकृष्णको मन्दिर। त्यसैमा यो मान्छेहरूले यो राम नाम सङ्कीर्तन बनाएको रहेछ। यो 11 दिनको एउटा